Hello guys, welcome to my channel. आजको यस भिडियोमा DHIS2 मा प्रयोगकर्ता आफैले पासवर्ड रिसेट कसरी गर्ने भनेर सिक्छौँ है त। त्यसको लागि सबभन्दा पहिला हजुरहरूले DHIS2 खोल्नु पर्ने हुन्छ। DHIS2 खोल्नुभन्दा पहिला यदि हजुरहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला है त। र अब चाहिँ DHIS2 खोल्छौँ है। DHIS2 खोलिसकेपछि सबभन्दा पहिला हामीले यो पासवर्ड रिसेट किन गर्नु पर्यो त्यो चाहिँ बुझ्नुपर्छ है। त्यसको लागि चाहिँ अलिकति जुम गर्नु होला। जुम गरिसकेपछि यहाँ हेर्नु होला है, नोटमा के लेखा छ भने DHIS2 मा प्रयोगकर्ता आफैले पासवर्ड रिसेट गर्ने सुविधा थप गरिएको छ। सो सुविधा प्रयोग गर्नको लागि सबै प्रयोगकर्ताले आफ्नो युजर प्रोफाइलमा रहेका विवरणहरू माघ 10 गते भित्र अनिवार्य रूपमा अद्यावधिक गर्नुहुन अनुरोध छ। तोकिएको समयभित्र युजर प्रोफाइल अद्यावधिक नगरेका प्रयोगकर्ताहरूको युजर एकाउन्ट बन्द गरिने बेहोरा समेत जानकारी गराइन्छ। त्यही भएर यदि हजुरहरूले माघ 10 गतेसम्म भित्रमा यदि यसरी पासवर्ड रिसेट गर्नु भएन, आफ्नो विवरणहरू अद्यावधिक गर्नु भएन भने हजुरहरूको एकाउन्ट बन्द गरिदिन्छ। त्यही भएर अब कसरी आफ्नो प्रोफाइललाई अद्यावधिक गर्ने र पासवर्ड रिसेट गर्नको लागि कसरी तयार गर्ने भनेर सिक्छौँ है त। त्यसको लागि हाम्रो आफ्नो युजर र पासवर्डबाट लगइन गर्नुहोला है। लगइन गरिसकेपछि यहाँ यो दाहिने कुनाको कुनामा यो प्रोफाइल मेनुमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि एडिट प्रोफाइलमा जानुहोला। एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि एडिट युजर प्रोफाइल भनेर आउँछ। यसमा अब यो विवरणहरू अपडेट गर्नुहोला। त्यसमा इमेल एड्रेस त गर्नै पर्ने हुन्छ है। यो अपडेट गरेर त्यसपछि मोबाइल नम्बर, त्यसपछि अब जब टाइटल, जेन्डर है। अब यो सबै गरिसकेपछि, अपडेट गरिसकेपछि कुनै ठाउँमा खाली ठाउँमा यसरी क्लिक गर्नुभयो भने युजर प्रोफाइल अपडेटेड भनेर देखायो। यति भइसकेपछि हजुरको यो प्रोफाइल अपडेट भइसक्यो। अपडेट भइसकेपछि अब हजुरहरूले आफ्नो पासवर्ड रिसेट गर्ने सुविधा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ यसरी यहाँबाट चाहिँ लग आउट हुनु पर्यो है। लग आउट भइसकेपछि यहाँ साइन इनको तल चाहिँ के भन्छ फरगट पासवर्ड भनेर छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ चाहिँ आफ्नो युजर नेम है, यो DHIS2 को युजर नेम जुन छ त्यो हाल्नु पर्यो हजुरहरूले है। जसरी हामीले हालिसकेपछि रिकभरमा क्लिक गर्नुहोला। रिकभरमा क्लिक गरिसकेपछि यसरी please check the email account which you register for this user name, we have sent you instructions on how to restore your password भनेर देखाइएको छ। अब यसको लागि चाहिँ हजुरहरूले अब जीमेल खोल्नु पर्ने हुन्छ। अब जुन इमेल एड्रेस त्यहाँ लगइन गर्नु भएको छ त्यसको जीमेल खोल्नु होला है। यो खोलिसकेपछि यहाँ स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीको एउटा मेल आएको छ है, यो लिङ्क आएको छ है। यो reset user account restore confirmation at hmisgovernment.np/hmis मा आएको छ। यो लिङ्कमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो लिङ्कमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुभयो भने अब न्यू पासवर्ड रिस्टोर एकाउन्टमा न्यू पासवर्ड राख्न भन्छ है। न्यू पासवर्ड चाहिँ त्यसपछि कन्फर्म पासवर्डमा पनि सेमै राख्नु पर्यो। यो दुईटै सेमै राखिसकेपछि रिस्टोरमा क्लिक गर्नुहोला। अब your account was successfully restored, you see your new password to login at the login page. अब के भनेको छ भने आफ्नो लगइन पेजमा गएर अब नयाँ पासवर्डबाट लगइन गर्नुहोस् भनेर भनेको छ। यसरी अब फेरि DHIS2 खोल्नुहोस् है। अनि त्यसपछि युजर छँदैछ, युजर आइसक्यो। अनि त्यसपछि पासवर्डमा चाहिँ नयाँ पासवर्ड है।
नयाँ पासवर्ड दिएर साइन इन गर्नुहोस्। यसरी साइन इन भइसकेपछि अब हजुरहरू पासवर्ड रिसेट गरिसक्नुभयो र नयाँ पासवर्डबाट पनि खोलिसक्यो। यसरी हजुरहरूले चाहिँ आफ्नो DHIS2 को पासवर्ड रिसेट गर्न सक्नुहुन्छ, हैन। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।